खोर चाहिँ खाली हुँदैन है त साथीहरू। किनभने मैले चाहिँ अब ठिक्क मेरो चाहिँ अब ठिक्क माउबाट छुट्याउने बेला भइरहेछ, कटिङ बेलै भएको थियो मेरो है। म त 7 महिना 8 महिना, ज्यादामा 8 महिना राख्छु, न त 7 महिना होइन, त्यस्तोमा बेच्ने गरेको छु मैले। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज पनि हजुरकोमा चाहिँ मेरो सुँगुर बेचेँ मैले है। अब मेरो दुईवटा रेडी भएको थियो, मैले सुँगुर बेचेँ। पहिले पहिले त अब बेचेको, अब रेगुलर भिडियो हेर्नुहुन्छ भने त थाहै छ हजुरहरूलाई है। फेरि पनि मैले सुँगुर बेचेको छु। सुँगुर बेचे पनि मेरो खोर चाहिँ खाली हुँदैन है साथीहरू। ठिक्क मेरो रेडी छुट्याउने बेला भएको छ है, छुट्याउने बेला भएको छ नि त, मैले बेच्नै पर्ने थियो त्यो चाहिँ, किनभने मैले 6-7 महिना जस्तो राखेको त्यो सुँगुर, 6-7 महिना जस्तो पाल्छु म चाहिँ, ज्यादा पाल्ने गरेको छुइनँ। कटिङको पनि ज्यादा ठुलो पनि बनाउँदिनँ है त साथीहरू। अनि अब मैले सुँगुर बेचेँ भने खोर खाली चाहिँ हुँदैन है त साथीहरू, किनभने अब सुँगुर अब बिहाको सुँगुरहरू अब ठ्याक्क माउबाट छुट्याउने बेला भएको छ नि त है, भएको छ। त्यही भएर मैले त्यो बेच्नै पर्ने थियो र बेचेको है त साथीहरू। मजाले चारो पनि खान थालेको सकेको छ है त साथीहरू। अब हजुरहरूलाई चाहिँ अब भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो, हजुरको मनमा के जिज्ञासा छ भने होइन, छ भने कमेन्टमा राख्न नबिर्सिनु होला। सँगसँगै राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला र नयाँ साथी जोडिनु भएको छ भने त झन् च्यानलमा सब्सक्राइब गर्नु झन् नबिर्सिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ अब मैले सुँगुर त्यो बेच्ने बेलै भएको थियो मेरो है। म त 7 महिना 8 महिना, ज्यादामा 8 महिना राख्छु, न त 7 महिना होइन, त्यस्तोमा बेच्ने गरेको छु मैले। ज्यादा पनि राख्दिनँ है म सुँगुर चाहिँ साथीहरू है, त्यति धेरै पनि मैले, किनभने हामीले धेरै समय राख्यौँ, ठुलो बनाउन खोज्यो भने त्यति लोकल सुँगुर ठिक्क भनेको हामीले 7-8 महिना हो, त्यति ठुलो पनि हुँदैन लोकल सुँगुर है त। हामीले गोटाको चाहिँ 40,000 35,000 30,000देखिको गोटामा त्यति चाहिँ बनाउन सकिन्छ है त साथीहरू। मैले सुँगुर बेचे पनि खोर चाहिँ खाली हुँदैन है त, किनकि अब हाम्रो चाहिँ अब ठिक्क होइन माउबाट छुट्याउने बेला भएको छ है। यिनीहरू पनि अब यो सुँगुर पनि होइन, यो सुँगुर पनि मेरो ठ्याक्कैसँग अब ठिक्क अब लगभग 2 महिनापछि होइन, 2 महिनापछि मैले ठिक्क बेच्न चाहिँ रेडी बनाउँछु है त। बेच्ने बेला ठिक्कको हुन्छ है, यो ज्यादा समय राखिराख्नु पर्दैन है त साथीहरू। एकदम राम्रो राम्रो छ। यो चाहिँ मेरै माउको सुँगुर हो, कस्तो मजा मजाको छ है, देख्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो छ। यो पनि अब 2 महिनापछि मैले यो 30-35 हजार रुपियाँ गोटाको मजाले बनाएर बेच्न सक्छु है त साथीहरू। देख्न सक्नुहुन्छ म चाहिँ स्टेप स्टेप राखेको छु सुँगुर चाहिँ है, किनकि स्टेप स्टेप लट लटमा ठुलो सानो होइन, लट लटले राखियो भने चाहिँ हामीले सुँगुरबाट चाहिँ 1 महिना 1.5 महिनामा चाहिँ आउने इन्कम आउने वातावरण बनाउन सकिन्छ है त। त्यो तरिकाले राख्यो भने चाहिँ हामीले चाहिँ त्यही सुँगुरैबाट पनि हामीले राम्ररी सुँगुर बेचेर सुँगुरको पैसाले पनि हामीले चारो पानी मजाले गर्न सक्छौँ है त साथीहरू। देख्न सक्नुहुन्छ यिनीहरू अब, किनभने अब यिनीहरू ठिक्क छुट्याउने बेला भएको छ क्या। छुट्याउने बेला भन्दा म चाहिँ यो सुँगुरको चाहिँ म बेच्छु, यो माउको चाहिँ है बेच्छु। त्यसपछि यहाँ परतिर छ यो माउको चाहिँ म राख्छु है त साथीहरू। यो माउको देख्न सक्नुहुन्छ, यो माउको चाहिँ म राख्ने हो है। एकदम चारो मजाले खान थालेको छ, देख्न सक्नुहुन्छ। माउकै चारो पनि खाइदिन्छ। यहाँ परतिर मैले दिएको छु चारो चाहिँ, अघि खाइसकेर पनि सिनिक्क अलिक कम्ती मात्रै रहेछ। मैले यो सानो सानो कम्ती कम्ती भाँडामा चाहिँ किन दिएको भने ठिक्क अहिले खान्छ क्या, पुरा गटटट एकदम अब खानु थाल्नुपर्छ है। अब माउबाट छुट्याएपछि हामीले एकदम राम्रो डुलमा होइन, अलिक ठुलो डुलमा दिनुपर्ने हुन्छ है त साथीहरू। हुन्छ अब मैले अब सुँगुर बेचे पनि है मेरो खोर चाहिँ खाली हुँदैन है त साथीहरू। किनभने मैले चाहिँ अब ठिक्क मेरो चाहिँ अब ठिक्क माउबाट छुट्याउने बेला भइरहेछ कटिङको। प्रायः गरेर म अब हेरौँ, हेर्दै जाउँ, पाल्दै जाउँ, पाल्दै जाँदाखेरि के हुन्छ होइन, यो दुइटा माउको राख्न पनि सक्छु। पल्लो माउको एउटा बेचेर त्यो पनि अबको एक डेढ महिना पछि ब्याउँछ है, डेढ महिना पछि ब्याउँछ। त्यसले पनि चारो यस्तो मजाले खान थालेको छ, देख्न सक्नुहुन्छ है। भ्याउँछ नि, त्यसको चाहिँ बेच्छु ल। त्यसको पनि तर म 2-3 वटा राख्छु, किनकि step step lot lot step step राख्नु पऱ्यो क्या, ठुलो लटको सानो लटको त्यसो राख्नुपर्छ क्या हामीले राख्दा चाहिँ। किनभने त्यो तरिकाले किन राख्ने होइन भन्दा चाहिँ यस्तो हुन्छ, किन राख्ने है त्यो त लट लट ठुलो लटको एक लट राख्ने, अलिक दोस्रो लट ब्याउँछ त्यो एक लट कम्ती कम्ती राख्ने, फेरि तेस्रो लट ब्याउँछ फेरि अलिक कम्ती कम्ती राख्ने। त्यो तरिकाले चाहिँ किन राख्ने भन्दा चाहिँ हामीले अब ठुलो लटको बेचियो, अब एकैचोटि घराइसी चारो बनाएर दिने भएपछि हामीले प्रथम कुरा चारो पुऱ्याउनु पऱ्यो, पुऱ्याउनु सक्नु पऱ्यो है त। चारो पुऱ्याउनु सकिँदैन नि त, चारो पुऱ्याउनु नसकेपछि त हामीले एक लेटले 10-15 राख्यो भने होइन, एकैचोटि लगायो भने हामीले चारो पुऱ्याउन सकिँदैन है। त्यही भएर चाहिँ हामीले एक लटको हामीले अलिक ठुलो लट राख्ने, त्यसले चारो खान्छ। अलिक सानो लटले त ठुलो जति चारो खाँदैन नि त, अलिक कम्ती कम्ती खान्छ नि त, अनि चारो पुऱ्याउन सकिन्छ। त्यसपछि अलिक सानो लट, अब सानो लटको राख्ने, अब अलिक ठुलो बढ्छ दोस्रो लटको, अलिक ठुलो भएपछि तिनीहरूले चारो मसिनोले त्यो जति चारो खाँदैन, त्यो भएर हामीले चारो पुऱ्याउन सकिन्छ है त साथीहरू। अनि त्यसपछि अनि पहिलो लटको बेच्ने बेला बेचिहाल्यो, त्यो पहिलो लटको चारो सुँगुरले चाहिँ चारो खाँदै गरेको दोस्रो लटले खान्छ है, दोस्रो लटले खान्छ। फेरि अनि दोस्रो लटको बेच्यो, अब अन्तिम लटको राखिएको हुन्छ होइन, अन्तिम लटकोले फेरि खान्छ। त्यो भएर चारो हामीले त्यो तरिकाले सुँगुर राख्यो भने चाहिँ चारोले पनि पुऱ्याउन सकिन्छ। चारो सहजै तरिकाले होइन, चारोहरू पुरो चारो पानी गरेर कम्ती खर्चमा होइन, कम्ती खर्चमा चारो त्यो पाराले चाहिँ पुऱ्याउन सकिन्छ है त साथीहरू। एकै लटले सुँगुर ज्यादा राख्यो भने चाहिँ अलिकति के मात्रामा खर्चहरू होइन ज्यादा उठ्ने, चारो पुऱ्याउन नसक्ने हुन्छ है। त्यही भएर हामीले सुँगुर राख्दा, हामीले त्यही भएर चाहिँ सुँगुर राख्दा पनि है, सुँगुर राख्दा पनि हामीले लट लट पहिलो लटमा ठिक्क राख्ने, दोस्रो लटमा पनि राख्ने, तेस्रो लटमा पनि राख्ने। अब हामीले ब्याउँदाखेरि पनि सुँगुर हामीले बिर लाउँदा भर्ना गराउँदा पनि हामीले लगभग 1 महिना अगाडि, 2 महिना अगाडि होइन, त्यसरी हामीले जस्ट अगाडि पछाडि बिर लाउनु पर्ने हुन्छ क्या। एकैचोटि लगायो भने अलिकति सुँगुरहरू पनि स्याहार अलिकति पुग्दैन र हामीले आफै खोरमा आफ्नै माउले उत्पादन गरेको सुँगुर राख्ने भएपछि के हुन्छ भने खोरमा लाउने तरिका पनि अलिकति मिल्दैन एकैचोटि ब्याएपछि है त। त्यही भएर म चाहिँ सुँगुर पनि बिर लाउँदा भर्ना गराउँदा पनि मैले चाहिँ स्टेप बाई स्टेप होइन त्यो तरिकाले चाहिँ मैले सुँगुरहरू भर्ना गराइराखेको छु है त साथीहरू। त्यही भएर अहिले मैले चाहिँ अनि 2 महिना 1.5 महिना त्यो जस्ट त्यतिमा चाहिँ मैले बेच्ने बनाउनको लागि चाहिँ सुँगुर स्टेप स्टेप राखेको छु, इन्कम आउनको लागि चाहिँ है त, इन्कम आउने वातावरण बनाउनको लागि है त साथीहरू। स्टेप स्टेप राख्नुपर्ने हुन्छ, ठुलो just second step last step त्यसरी चाहिँ राख्नुपर्ने हुन्छ है त साथीहरू। किनकि जहिले पनि सेयर गर्ने भनेको आफूले जानेको, अनुभव गरेको र जानेको कुरा मात्रै सेयर गर्ने है त। म भनिरहेको छु जहिले पनि, कति साथीहरूले नेगेटिभ जस्ट अलिकति होइन, नेगेटिभ त के भन्नु, अलिकति कुरा नबुझिकन कमेन्ट गर्नुहुन्छ र पनि केही फरक चाहिँ पर्दैन है, मलाई त्यस्तो फरक पर्दैन। किनकि जहिले पनि आफूले सेयर गर्ने भनेको आफूले जानेको कुरा सेयर गर्ने हो है। अब मैले यसरी पालेर पनि राम्रो इन्कम लिन, आम्दानी लिन सफल भइरहेको छु, पैसा मैले कमाइरहेको छु है, यही तरिकाले पालेर पनि है त साथीहरू। त्यही भएर मैले जति पनि पाल्ने तरिका छ मेरो होइन, पाल्ने तरिकाहरू सेयर गरिरहेको छु। धेरै साथीहरूलाई, कति साथीहरूलाई मन परेको छ है मैले पाल्ने तरिका, तर केही मात्रामा कम्ती कम्ती साथीहरूलाई अलिकति होइन अब चित्त बुझ्दैन होला, चित्त नबुझेको कुरा त अवश्य पनि कमेन्टमा राख्न पाइन्छ है, पाइन्छ, त्यो ठुलो कुरो भएन है त साथीहरू। देख्न सक्नुहुन्छ ठ्याक्क अब छुट्याउने बेला भएको छ। अब म यो लगभग 10-12 दिनमा छुट्याउँछु है त साथीहरू, 10-12 त्योभन्दा ज्यादा राख्नु हुँदैन है। अब नयाँ साथीको लागि, अब नयाँ साथी जोडिनुहुन्छ कति, मेरो साधारण र सिम्पल छ खोर देख्न सक्नुहुन्छ है त। मेरो सुँगुरले खाने चिजहरू हरियो परियो, म त घराइसी चारो बनाएर दिने गरेको छु है त साथीहरू। कुनै पनि मैले फिटको दानाहरू भने किनेर दिने गरेको छुइनँ। यिनीहरू पनि एकदम राम्रो राम्रो छ पाठाहरू, देख्न सक्नुहुन्छ, एकदम बलियो बलियो भएको छ, एकदम राम्रो राम्रो छ है। किनकि मैले चाहिँ यिनीहरूलाई जुकाको औषधिहरू टाइम टेबलमा हेरेर अलिकति जुका परे जस्तो होइन, जुकाग्रस्त हुन त म दिँदै दिन्न है, दिँदै दिन्न म। अलिकति टाइम टेबल हेरेर चाहिँ म जुकाको औषधिहरू यिनीहरूलाई खुवाइराख्ने गरेको छु है त साथीहरू। प्रथम कुरा चारोहरू राम्रो दिनु होइन, किन बढेन होइन, यति राम्रो चारो खान्छ किन बढेन भन्नुभन्दा पनि पुरा कुरा जुकाको औषधि हामीले टाइम टेबलमा दिइराख्नुपर्ने हुन्छ है त। जुकाको औषधि प्रथम कुरा, पहिलो कुरा, अब प्रथम कुरा जुकाको औषधि हो दिनुपर्ने यिनीहरूलाई, कुनै भिटामिनहरू त्यति दिइराख्नु पर्दैन है त। अहिले पनि भ्याउँछ। अस्ति मैले बेचेको चाहिँ साथीहरू यसैको बच्चाहरू राखेको थिएँ है, मैले यसैको बच्चाहरू राखेको थिएँ है त साथीहरू। देख्न सक्नुहुन्छ यतापट्टि छैन अहिले खोर, अहिले सुँगुर छैन, मैले बेचिसकेँ, देख्न सक्नुहुन्छ है त। यो काठको डुन निकालेर हामीले यस्तो गरेको छौँ। यहाँ चाहिँ अब सिमेन्ट ल्याएर एकदम अब पल्लो त्यो जति पनि माउसँग देख्नुभयो नि त, देख्नुभयो नि त्यो माउसँग भएको सुँगुरको पाठाहरू चाहिँ यहाँ ल्याएर लाउने हो क्या यो, किनकि ठुलो खोर छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले 10-12वटासम्म कटिङको सुँगुर पाल्न सकिन्छ, अटाएर मजाले पाल्न सकिन्छ है त साथीहरू। यहाँ चाहिँ अब सिमेन्ट ल्याएर होइन, सिमेन्ट ल्याएर चाहिँ मजाले रिपेयरिङ गर्नुपर्ने छ खोर, देख्न सक्नुहुन्छ। किनकि अलिकति यहाँ चाहिँ धेरै सुँगुर 10-12वटा जस्तो सुँगुर बस्छ नि त, 10-12वटा 10-15वटै बस्छ होला हौ सायद।
धेरै बस्छ। त्यही भएर यहाँनिर सबै रिपेयरिङ गर्नुपर्ने छ। हेर्नु अस्ति दुइटा मात्रै हुँदा चाहिँ यो काठको डोर लाग्थ्यो मैले है, अहिले चाहिँ छैन। अब यसले पनि भ्याउँछ है, यसले यस मैले यो दुइटा अस्ति बेचेँ नि है, भिडियो हेर्नुभयो होला, बेचेँ मैले यो। त्यो बेचेको चाहिँ यसैको माउको राखेको थिएँ। यसको माउ पनि अलिकति यस्तो धर्का धर्का बस्ने, यिनीहरूको अलिकति जातै छ क्या यसको चाहिँ है। त्यति सानो भन्ने चाहिँ होइन, ठुलै छ माउ चाहिँ है साथीहरू, ठुलै छ तर जात हुन्छ क्या। पर मेरो दुइटा चाहिँ एकदम चिल्लो चिल्लो पोटिलो पोटिलो हुन्छ क्या, व्यापारीले पनि भन्दै हुनुहुन्थ्यो है। त्यही भएर चाहिँ हामीले अब सुँगुर पाल्दा पनि होइन, प्रथम कुरा सुँगुर पाल्दा माउ पाल्दा, प्रथम कुरा माउ पाल्दै हामीले चाहिँ अब अलिकति माउ हेरेर होइन छानेर पाल्नुपर्ने हुन्छ है त साथीहरू। मैले भनिरहेको छु किनभने अलिकति जसलाई पनि सुँगुर पाल्दा भनेको अलिकति बडालु होइन, बढ्ने सुँगुर अलिक राम्रो हुन्छ नि त, हेर्दाखेरि अलिकति मासु लाग्ने खालको अलिकति मन पराउँछ मान्छेहरूले। जस्ट आफूलाई कटिङको सुँगुर आफ्नो खोरमा लाउँदा पनि भनेको अलिकति राम्रै राखिन्छ, नराम्रो किचिल्टेको मसिनो त अवश्य पनि राखिँदैन है। त्यही भएर मैले प्रथम कुरा चाहिँ माउ पाल्ने क्रममै हामीले चाहिँ माउ पाल्दा चाहिँ कस्तो पाल्ने है, कुन जातको पाल्ने, कस्तो माउ पाल्दा चाहिँ हामीले एकदम राम्रो बच्चाहरू उत्पादन गर्छ माउले होइन, त्यो खालको सुँगुर चाहिँ हामीले सुरुमा माउ पाल्दै हामीले छानेर पाल्नुपर्ने हुन्छ है त साथीहरू। किनकि हामीले अब एकदम राम्रो जति पनि किन्दा पनि उयो हो यो सुँगुर त एकदम राम्रो छ होइन, यो सुँगुर किन्दा एकदम राम्रो हुन्छ होला, बढ्छ होला भन्ने एउटा हुनु पर्यो क्या मान्छेले किन्दा पनि है त साथीहरू। बढ्नु पर्यो अलग्गै, बढेपछि पो अर्को साल दोस्रो लट तेस्रो लटमा अब यो सुँगुर यहाँको सुँगुर राम्रो छ यहीँको लान्छु भन्ने खालको अलिकति धारणा हुन्छ नि त मान्छेमा है। त्यही भएर प्रथम कुरा सुरुमा माउ पाल्दाखेरि नै चाहिँ हामीले चाहिँ एकदम राम्रो छानेर माउ चाहिँ छानेर चाहिँ पाल्नु एकदम राम्रो। यो पनि सानो नराम्रो चाहिँ होइन होइन, ब्याउनु चाहिँ यसले 12 13 14वटै ब्याउँछ, तर अलिकति भने जस्तो सपारी दिँदैन। अब यसपालि हेरौँ कतिको सपार दिन्छ है। यिनीहरूलाई अब मैले 2 लिटर क्याल्सियम चाहिँ यसलाई खुवाउनु पऱ्यो भन्ने सोच गरेको छु। मैले 2 लिटर जस्तो क्याल्सियम चाहिँ खुवाउनु पऱ्यो भन्ने मैले सोच गरेको छु। अब हेरौँ है, किनकि अब अझै मैले यसलाई क्याल्सियम खुवाउने अलिकति बेला भएको छैन। म ब्याउनुभन्दा 1 महिना अगाडि होइन त्यस्तो मात्रै खुवाउँछु। अबको लगभग यो असोजको 20-22 गतेतिर चाहिँ 2 लिटर जस्तो 1 महिना जस्तो चाहिँ खुवाउनु पऱ्यो भन्ने सोचमा छु है त साथीहरू। क्याल्सियम खुवायो भने चाहिँ मैले भनिरहेको छु, क्याल्सियम खुवायो भने के हुन्छ भने राम्रो दुध प्रोडक्ट हुन्छ, उत्पादन गर्छ है। अनि बच्चा पनि अलिक राम्रो होइन, अलिक मजाले एक लेभलको अलिक राम्रो राम्रै बच्चा उत्पादन गर्छ, ब्याउँछ है यो सुँगुरहरूले चाहिँ। त्यही भएर क्याल्सियम खुवाउनु पनि एकदम जरुरी नै छ है त साथीहरू। सक्नुहुन्छ यहाँ हेर्नु सक्नुहुन्छ, अस्ति सुँगुर निकाल्दाखेरि यहाँनिर सबै माडिएर यहाँनिर सुँगुर निकाल्दाखेरि है खोर चाहिँ हाम्रो एकदम राम्रो छ है। राम्रो भन्नुको मतलब एकदम सुटेबल सुँगुरलाई सुट गर्ने खालकै खोर छ हाम्रो चाहिँ। सिम्पल र साधारण छ। जति पनि सुँगुरलाई जे जुन खोरबाट भन्नुको मतलब सुँगुर जस्तोबाट सुट हुन्छ, सुँगुरलाई जेले जस्तो खोरमा सुट हुन्छ त्यस्तो खोर हामीले बनाउनु पर्ने हुन्छ है। किनभने टिन चटक्क लाएर अलिकति चटक्क बनाउँछु होइन भन्ने अलिकति सोच गरियो भने चाहिँ के हुन्छ भने अलिकति गर्मीमा सहँदैन र जाडोमा पनि ज्यादा जाडो हुन्छ नि त। त्यही भएर जुनले जे कुराले सुट गर्छ सुँगुरलाई त्यही कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। खोरहरूमा भयो र चारो पानीमा भयो। अब चारो पानी भन्दा पनि यस्तो हुन्छ हो, चारो पानी भनेको त अब मैले भनिसकेको छु, घराइसी चारो बनाएर दिने गरेको छु मैले। कुनै फिटको दाना होइन, फिटको दानै मात्रै दिएर मैले है पालेको छैन। फिटको दाना चाहिँ मैले यिनीहरूलाई दिएकै छैन है। यिनीहरूलाई चाहिँ हरियो परियोमा होइन ब्रानहरू, मकैको च्याख्लाहरू मिसाएर दिने गरेको छु मैले चाहिँ है त साथीहरू। नयाँ साथीको लागि पहिले पहिले पनि कति मैले भिडियो त्यस्तो त रिपिट गरिरहेको छु र पनि नयाँ साथी जोडिनुहुन्छ नि त है भने चाहिँ थाहा हुँदैन नि त, दानै मात्रै दिएर पाल्नुहुन्छ कि हुन्छ। यो चाहिँ घराइसी चारो हरियो परियो दिएर पनि मेरो चाहिँ सुँगुर हेर्नु है एकदम राम्रो छ, दाना खुवाएको जस्तो चिल्लो चिल्लो छ। अस्ति बिरी बिरी यसको चाहिँ हल्का एलर्जी जस्तो आएको थियो यो सुँगुरको चाहिँ, यसको आएको थियो, यसको चाहिँ देख्न सक्नुहुन्छ। तर एकदम सिनिक्क भएको छ, देख्न सक्नुहुन्छ। डबल पिठको छ है यो पनि, डबल पिठको एकदम राम्रो राम्रो। यस्तोको चाहिँ मासु एकदम पोटिलो लाग्छ क्या, यो देख्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो छ सुँगुरहरू, त्यस्तो नराम्रो चाहिँ छैन है त। मैले घराइसी चारो बनाएर दिने भए पनि है, मैले फिटको दाना त म दिँदै दिँदिनँ यिनीहरूलाई है, घराइसी चारो बनाएरै दिने हो है त साथीहरू।
किनकि अब गाउँघरमा बसेर हामी गाउँघरमा बसेर खेतीपाती गरेर है आफ्नो जति पनि खाली जग्गामा होइन आफूले हरियो परियो लाएर सिजन अनुसारको सिजन सिजनको हरियो परियो चाहिँ लाउनु पर्ने हुन्छ है। तर अहिले त मेरो सुँगुर त्यति ज्यादा पनि छैन, हरियो परियो त्यति जस्तो चाहिएको पनि छैन है, वरिपरि छ, यतिले जति पुगिहाल्छ होइन, पुगिहाल्छ। अब चाहिँ लाउनु पर्ने हुन्छ। अब चाहिँ किनकि मैले सुँगुर 10-12वटा, अब भएन भने त 10-15-16वटा राख्छु म है, कटिङको लागि राख्छु खोरमा। अब हेर्दै जाउँ, अब समय र परिस्थिति समय अनुसार चल्नुपर्ने हुन्छ है, समयले गर्छ। अब 10-12वटा राख्ने नै हो सबै कटिङको लागि होइन। अब केही मात्रामा पाठा अलिक केही मात्रामा कम्ती दाममा बिक्यो भने चाहिँ आफ्नै खोरमा हामीले 60-70 केजीको सामान बनाएर होइन 6-7 महिनामा बेच्दाखेरि भनेको अलिकति फाइदै हुन्छ, त्यति फाइदा नहुने होइन है, फाइदा पनि हुन्छ। र किनभने सस्तोमा बेच्नुभन्दा किन होइन, त्यतिमा हामीले बेच्यो भने चाहिँ कटिङको त एनी टाइम बिकि नै राख्छ। किनभने कटिङको भनेको यस्तो हुन्छ क्या, एकैचोटि निकाल्न सकिँदैन नि त कटिङको है। कटिङको त अब हामीले कटिङको राख्दाखेरि मसिनो पाठा राखेर हामीले 7-8 महिना पालेर मात्रै हामीले चाहिँ मासुको लागि तयारी बनाउन सकिन्छ, एकैचोटि निस्किँदैन। माउ चाहिँ अब प्रत्येक गाउँभरि माउ फैलेपछि भनेको के हुन्छ भने अलिकति माउ त अलरेडी ब्याउने नै हुन्छ, रेगुलर यिनीहरूले चाहिँ बच्चा उत्पादन गर्छ, बिर लाएपछि गर्छ। कटिङको भनेको एकैचोटि त्यसरी निस्किँदैन है त, टाइम लाग्छ, टाइम लाग्छ। त्यही भएर चाहिँ कटिङको राख्दा हामीलाई घाटा छैन है त। मासु भनेको एनी टाइम जसले जति खाने नै हो हामी होइन, तपाईँ हामी जति खाने नै हो। बजार भाउ के घट्यो तलमाथि भयो, सुँगुरको या पाठाको घट्यो भने मासु नखाने कुरो हुँदैन है। त्यही भएर हामीले सुँगुर राख्दाखेरि भनेको चाहिँ अलिकति म चाहिँ भन्छु, बच्चा उत्पादन गर्ने जति पनि हुनुहुन्छ, बच्चा उत्पादन गर्ने माउ पाल्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने बच्चा उत्पादन गर्ने माउ सँगसँगै कटिङको पनि खोरमा लाउने गरौँ है। त्यो तरिकाले लाइयो भने चाहिँ हामीलाई घाटा हुँदैन, कहिले पनि त्यति घाटा हुँदैन है। अब बजार भाउ घटिगयो होइन, घटिगयो भने त अब घटिहाल्यो होइन, तलमाथि भइहाल्यो भने त केही मात्रामा आम्दानी कम्ती आउने हो होइन, आफूले इन्कम कम्ती लिने हो होइन, लिने हो। नत्र भने त्यस्तो धेरै घाटा हुने होइन, त्यस्तो भने त्यति हुँदैन है त साथीहरू। किनभने अब हामीले आफ्नो दुःखले दाना पानीमा मात्रै फोकस नगरेर हामीले घरै चारो बनाएर दियौँ, कम्ती खर्चमा हामीले सुँगुर पालिराखेको छौँ होइन, छौँ भने चाहिँ के हुन्छ भने अलिकति हामीले कम्ती दाम बजार भाउ अलिकति कम्ती होइन घट्दा पनि त्यति धेरै हामी घाटामा जाँदैनौँ है त साथीहरू। त्यही भएर त भन्छु म कम्ती कम्ती खर्च गरौँ सुँगुरको लागि, भन्नुको मतलब प्रायः गरेर दुःख गरौँ होइन, दुःख गरेर घरायसी चारो दिने प्रयास गरौँ है, कम्तीको लगानीबाट सुँगुर पालौँ भन्न चाहन्छु म चाहिँ। किनभने सुँगुर पालेपछि प्रथम कुरा अनुभव पनि हुनुपर्छ है। एकैचोटि सुँगुर लाएर अलिकति एकैचोटि अनुभव बटुलिँदैन। सुँगुर कम्ती कम्ती लाउँदै लाउँदै बढाउँदै जाँदा चाहिँ सुँगुरबाट हल्का अनुभव बटुल्दै जाने हो, थप्दै जाने हो। यो तरिकाले यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ आफूलाई थाहा हुन्छ नि त। त्यही भएर चाहिँ सुँगुर पाल्दा पनि अलिकति अनुभव बटुल्नको लागि चाहिँ हामीले कम्ती कम्तीबाटै हामीले सुँगुर पालन स्टार्ट गर्दा चाहिँ राम्रो र उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त साथीहरू। ठुलो फर्मको मैले कहिले पनि कुरा गरेको छैन। मैले साधारण 20-30वटासम्म सुँगुर पाल्दा पनि हामीले राम्रो व्यावसायिक रूपमा सुँगुर पालेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने एउटा मेरो भनाइ हो है त। मैले ठुलो फर्मको चाहिँ मैले कुरा गरेको छैन, किनकि मैले ठुलो फर्म त्यो जति पनि हाइब्रिड सुँगुरहरू पाउँछ त्यस्तोको मैले अलिकति मलाई अनुभव पनि छैन र त्यस्तोको अलिकति मैले कुरा पनि गर्नु हुँदैन है। मलाई जति पनि गाउँघरमा पाइने लोकल सुँगुरको बारेमा चाहिँ केही मात्रामा मैले पाल्दै जाँदाखेरि होइन अनुभव बटुलेको मात्र हो है त। नत्र भने मलाई त्यति धेरै त्यो हाइब्रिड सुँगुरको बारेमा चाहिँ मलाई थाहा छैन है त साथीहरू। हुन्छ, अब छुट्याउने बेला भयो, अब 10-12 दिनमा छुट्याइहाल्ने है त साथीहरू। अब छुट्याएपछि त्यो जति पनि पर छ होइन, पर खाली खोर छ त्यहाँ ड्याम्मै लाउने हो। अनि पछि डिभाइड अब यिनीहरूलाई छुट्याउने, फेरि अलिक ठुलो भयो, कोही त अलिक सानो, एक रेटको एउटै माउको सुँगुर पनि के हुन्छ नि, कोही अलिक ठुलो हलक्कै बढिदिन्छ, कोही अलिक सानो हुन्छ। अनि सानो सानो छुट्याएर एक ठाउँ राख्ने र ठुल्ठुलो एक ठाउँ राख्ने, किनकि ठुलो सानो भयो भने के हुन्छ भने अलिकति ठुलोले पेलेर सानोलाई चारो खान दिँदैन नि त। त्यही भएर चाहिँ हामीले गर्दा पनि भनेको अलिकति यिनीहरूलाई चाहिँ अहिले त ठिकै छ, अहिले त खाइहाल्छ। अलिकति ठुलो यहाँ पल्लो छ नि, त्यो परतिरको छ नि मेरो, यत्रो यत्रो भएपछि चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ है। यत्रो यत्रो देख्न सक्नुहुन्छ, यत्रो यत्रो भएपछि थाहा हुन्छ क्या कुनले खान दिएको छैन र कुनले अलिकति पेल्छ भन्ने कुरा थाहा हुन्छ। त्यतिखेर चाहिँ हामीले छुट्याउने हो है त साथीहरू, छुट्याउने हो है साथीहरू। अब किनभने सुँगुरलाई त अब ठुलोले अलिकति सानो र ठुलो एउटै खोरमा लाग्यो भने के हुन्छ भने अलिकति केही मात्रामा चारो खान दिँदैन नि त। चारो खान नदिएपछि अलिकति के हुन्छ भने अलिकति सानोलाई चाहिँ त्यतिकै चारो खान नदिएपछि अलिकति चिल्टेको जस्तो अलिकति बढ्न पाउँदैन र खान नपाएपछि अलिकति बढ्दैन है त साथीहरू। अब मैले सुँगुर बेचिरहेको छु, सुँगुर बेचेर खोर खाली भए पनि भन्नु मतलब खोर रित्ते पनि खाली चाहिँ हुँदैन है त साथीहरू, किनभने यो ठ्याक्क छुट्याउने बेला भएको छ। अब त्यो हल्का रिपेयरिङ गरेर होइन, डुर रिपेयरिङ गरेर अब 9-10 दिनमा चाहिँ सुँगुर ठ्याक्क उता सार्ने हो है त साथीहरू, सार्ने हो। किनभने सुँगुर चाहिँ मेरो कहिले पनि टुट्दैन, किनभने ठुलो भएको बेच्दै जान्छु, सानो भएको खोरमा लाउँदै जान्छु है। त्यसरी मैले सुँगुर पाल्ने गरेको छु है त साथीहरू। अब हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि अवश्य केही राम्रो लाग्यो, मनमा केही जिज्ञासा जाग्यो होइन भने लाइक सँगसँगै कमेन्टमा राख्न नबिर्सिनु होला जिज्ञासा लागेको कुराहरू। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु भयो होला। र हजुरले अन्त्यसम्म मेरो भिडियो हेर्नुभयो, मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेगुलर मेरो भिडियो हेरिदिनु होला है। हजुरको माया ममता साथ सपोर्ट भनेको त अलरेडी छँदैछ है त भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.